16 वर्षे जोबान साँचेको।
सुरु गरेँ। नमस्कार सर।
हजुर नमस्ते नमस्ते।
विशेष गरिकन भारतको यो बसाइ तपाईँले कस्तो लाग्छ?
एकदम राम्रो, एकदम राम्रो। मनोकामना भारत नेपाल संयुक्त क्लबलाई एकदम आभार प्रकट गर्न चाहन्छु। यससँग सम्बन्धित अध्यक्षज्यू, क्लबका साथीहरू सम्पूर्णप्रति मेरो हार्दिक हार्दिक आभार छ। र चण्डीगढवासी सम्पूर्ण बाबाआमा दाजुभाइ दिदीबहिनीहरू आज हाम्रो यो सांस्कृतिक कार्यक्रम हेर्न आइदिनु भयो, आशीर्वाद दिनुभयो, यहाँहरू तमाममा मेरो हार्दिक नमस्कार।
तपाईँले यो लोकदोहोरीको बादशाह भनेर केही फरक नपर्ला होइन?
होइन, म दाजुभाइ भनेको दाजुभाइ हुन्छ।
तर हामीले धेरैले बादशाह भन्दाखेरि कतिपय लाग्छ नि सर, राजु परियार भनेको त यो त छुन पनि यो त भगवान् सरी भने होइन।
होइन,
कतिपयले भन्नुहुन्छ कि कतिपयले तपाईँको यस्तो व्याख्या गर्नुहुन्छ कि राजु परियार भनेको एउटा महान कलाकार हुनुहुन्छ, महान गायक हुनुहुन्छ, उहाँको त शरीरमा हात राख्दा पनि म भाग्यमानी हुन्छु भन्नुहुन्छ कतिपयले। तर तपाईँ के भन्नुहुन्छ?
त्यस्तो मेरो राजुभाइ त्यस्तो होइन।
मैले भनेको होइन, मेरा दर्शकले भन्नुभएको, दर्शकले भन्नुभएको।
म यहाँहरूको भाइ छोरा हुँ, यहाँहरूको दाजुभाइ हुँ। म यही धरतीमा जन्मेको एउटा मानव हुँ। यहाँहरूको मायाले बाँचेको मान्छे हुँ, अरू केही यहाँहरूको जय होस्।
तर तपाईँको करोडौँ कैयौँ शुभचिन्तकले यो शब्द तपाईँमाथि प्रयोग गरिरहँदै गर्दा तपाईँले गर्व लागेको धेरै गर्ववित हुनुहुन्छ, तर तपाईँ धेरै भाग्यमानी पनि हुँदै हुनुहुन्छ। कलाले पनि तपाईँलाई साथ दिएको छ, कैयौँ दर्शकले पनि तपाईँलाई साथ दिनुभएको छ। यसो भनिरहँदै गर्दा भारतको यो चण्डीगढमा छरेर रहनुभएको सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसको कला छ, जसको प्रतिभा छ, उहाँहरूले के सन्देश ज्यादा ज्यादा दिन चाहनुहुन्छ?
होइन, मैले तपाईँले भने जस्तो ठ्याक्कै नहुन सक्छु, तर म एउटा के गर्न गर्छु भने नेपाली लोकलयमा मेरो अग्रजहरूले सिकाउनु भएको बाटो, मेरो आमाहरूले गाउनुभएको गीत, मेरो हजुरआमाहरूले गाउनुभएको गीत, मेरो हजुरबाहरूले बजाउनु भएको बाजालाई नभुलिकन हिँडेको छु कि जस्तो लाग्छ, र कता कता बाटो बिराउँछु कि जस्तो पनि लाग्छ। त्यो बाटो बिराउनु नपरोस्, यहाँको आशीर्वाद लागोस्। तपाईँ जति पनि चण्डीगढवासी बाबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू परदेशमा हुनुहुन्छ र पनि नेपालीपन बोकेर बस्नुभएको छ, नेपाली मन बोकेर बस्नुभएको छ। योभन्दा ठुलो त्यो एउटा के भनौँ, हाम्रो संस्कार के हुनसक्छ र। त्यस कारणले मलाई आज चण्डीगढमा उतार्ने जुन जमर्को गर्नुभयो, जुन मेरो बाबा आमा दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने मौका जोडिदिनु भयो, मनोकामना भारत नेपाल संयुक्त क्लबले साँच्चै यस्ता कार्यक्रमहरू अलिकति सामाजिक कामहरूमा यो क्लबहरू अगाडि बढोस्, यो क्लब अगाडि बढोस् र बाबा आमा दाजुभाइ दिदीबहिनीहरूको समस्या पनि क्लबले अझै नजिकबाट निहाल्न सकोस्। कला चण्डीगढमा पनि हाम्रो नेपाली भाइ बहिनीहरू देखेँ मैले, धेरै कलाले भरिएका भाइ बहिनीहरू पनि देखेँ। उहाँहरूको कलालाई तपाईँहरूको मिडिया मार्फत ल्याउने प्रयास पनि गर्नुहोला, गरिराख्नु पनि भएको छ मैले देखेँ। एकदम एकदम खुसीको कुरा हो, किनभने तपाईँको च्यानल पनि हेरेँ मैले।
धन्यवाद।
तर यो भनिरहँदाखेरिमा हामी सबैको पिर व्यथा फरक फरक होला, र सबैको पिर व्यथा साट्ने ठाउँ भनेको तपाईँ हाम्रै यस्तै जमघटले नै हो।
हजुर हजुर।
त्यस कारणले म यति मात्रै भन्छु, अर्को वर्ष पनि यहाँहरूसँग भेट्न आउन पाऊँ, यहाँहरूसँग आफ्नो भलाकुसारी साट्न पाऊँ, आफ्नो मनको व्यथा पोख्न पाऊँ भन्न चाहन्छु।
तपाईँको त्यो अल्लरी थिचो हुने बेला गाएको पहिलो गीतको याद छ सर?
खै अल्लाह त अलि अल्लाह जस्तो लाग्छ होइन। यो मान्छे के हुँदो रहेछ भने हर पल हर समय को उसमा चाहिँ बिहान उठ्देखि बेलुकासम्म चाहिँ मान्छे उठ्ने बित्तिकै अल्लारे पनि हुँदो रहेछ, त्यस पछाडि फेरि अलिक जवान भयो कि जस्तो पनि हुँदो रहेछ खाना खाने बेलामा, त्यस पछाडि फेरि खाजा खाने बेला हुन्छ अलिकति पाको भयो कि जस्तो पनि हुँदो रहेछ, फेरि सुत्ने बेला हुन्छ ओहो म त बुढो भयो कि जस्तो हुन्छ। यो 12 घडी 24 पलमा घुमेको घुमै गर्दाखेरिमा मान्छेको त्यो अल्लारे पनि आइरहँदो रहेछ, कहिले पनि नसुत्ने रहेछ। भन्नाले गीत सङ्गीतमा म अल्लारे छु, यसो अर्थमा यसरी बुझिदिनु होला, अल्लारे छु, अल्लारेलाई सम्झाइ बुझाइ गर्ने मेरो अभिभावकहरू हुनुहुन्छ, उहाँलाई प्रणाम छ मात्रै भन्छु अहिले। ल,
सुरुमा जुन तपाईँले गीत गाउनुभएको थियो नि क्यासेटको बेला, त्यो बेलाको एउटा गीत याद छ हजुरलाई?
अब गीत त याद त हुन्छन्, तर सबै गीत याद नहुन सक्छ। त्यो बेलामा अब मैले
तपाईँले तपाईँको जुन जीवनको सङ्घर्ष सहितको जुन पहिलो गीत निकाल्नु भएको थियो तपाईँले,
अब म प्रतियोगिताबाट मलाई सानो भन्न मन लाग्यो, म प्रतियोगितात्मक कार्यक्रमहरूबाट चाहिँ म यो क्षेत्रमा प्रवेश गरेको हो। म 8-9 वर्षको उमेरबाट नै मैले जिल्लाबाट नै मैले सुरु गरेँ यो गायन यात्रा। म 8-9 वर्षको उमेर हुने बेलामै, त्यस कारणले पछि त्यो प्रतियोगिता लड्दै लड्दै जित्दै हार्दै जित्दै हार्दै मेरो जित चाहिँ कम छ, हार अलि बढी छ दोहोरीमा होइन। मसँग प्रतियोगितामा भाग लिने साथीहरू धेरै हुनुहुन्छ, जस कारणले उहाँहरूले हेरिराख्नु भएको छ होला, विगत याद होला, साथीहरू सबैलाई नमस्ते भन्न चाहन्छु। र त्यो 2056 सालको मेरो पहिलो रेकर्डेड गीत चाहिँ मलाई याद छ, किनभने त्यो म पहिलो सम्पत्ति भनौँ या पहिलो आशीर्वाद भनौँ यहाँहरूको, मैले त्यो कहिले भुल्न सक्दिनँ, भुल्ने कुरा पनि भएन। त्यो मेरो इतिहासको पानामा लेखिएको गीत स्वर्गीय सागर बराजीको सिर्जना मद्वारा गाइएको र यसमा नारायण रायमाझी दाई वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, उहाँको छत्रछायामा रहेर गाएको गीत, शान्त नेउपाने दाईको छत्रछायामा रहेर गाएको गीत, स्वर्गीय सागर बोरा हाम्रो सामु हुनुहुन्न र उहाँप्रति नै समर्पित यो गीत एक टुक्रा सुनाउन चाहन्छु।
ल, धन्यवाद।
लर्के जोबन ढल्किँदै गएछ, ढल्किँदै गएछ, हाँस्यो बोल्यो नमजाए भएछ, केसिमकोटमा चरी नाचेको, कसलाई होला मायालु तिमीले, 16 वर्षे जोबान साँचेको। यही हो।
धन्यवाद। तपाईँको यो गीत सुनेर मलाई कहीँ कतै मेरै बाबाआमाको याद आयो। त्यति बेला पाखा भन्ज्याङ चौतारी गर्ने बेला कैयौँ यस्ता तपाईँको गीत हामीले सुन्ने गर्थ्यौँ, तपाईँको गीतै सुनेर हामी हुर्केको हो। र तपाईँलाई धेरै धेरै हृदयदेखि धन्यवाद छ। आगामी भगवान्ले तपाईँलाई दिएको जुन वरदान छ, यो वरदानलाई साँची राख्न पऱ्यो धेरै विनम्र बिन्ती र विशेष गरिकन अहिले म तपाईँको ठ्याक्क थेर पृष्ठभूमितिर गएँ।
एकदम हजुरको मुवा बुवालाई पनि मेरो दर्शन।
मलाई तपाईँको ठ्याक्कै गाउँठाउँ, कुन गाउँमा तपाईँ त्यो जन्मिनु भएको होला, त्यो गाउँ कति रमणीय होला होइन, त्यो ठाउँमा तपाईँको खुट्टा पर्दा पनि एकदमै पवित्र छ कि भन्ने लागेको छ।
अवश्य होइन, अवश्य पनि त्यो सबैको आफ्नो गाउँको माया हुन्छ।
तपाईँको
अघि मैले स्टेजबाट पनि भनेको थिएँ होइन।
मैले सुने तपाईँको
म लमजुङ जिल्ला, गण्डकी प्रदेशको लमजुङ जिल्ला, साबिक गाउँ सर चिसापानी, हाल बेसर नगरपालिका 2 चिसापानीमा जन्मेँ। त्यो ठाउँ मैले बारम्बार भन्ने गरेको छु मिडियामा, हुन पनि त्यस्तै छ त्यो ठाउँ, जहाँ राष्ट्रकविज्यूको ठ्याक्कै उत्तरपट्टि छ गाउँ, डाक्टर हर्कको गुरुङको उतैपट्टि छ, उत्तरपट्टि मनाङ जाने बाटोमा छ। यतापट्टि देब्रेपट्टि हेर्दा बिमा कुमारी दुरा, पोखरा साइडतिर हेर्दा माया गुरुङ, उमा गुरुङ, यता कृष्ण सुधा ढुङ्गाना कृष्ण गुरुङ लगायतका दिग्गज दिग्गज कलाकार, भेरी हर्के साइलो बुवा लगायतका व्यक्तिहरूको बिचमा चाहिँ राजु परियारको गाउँ छ चिसापानी होइन।
त्यही गाउँ नै रमणीय छ।
त्यो गाउँ हप्तामा एक दिन मादल बजेन भने मैले भन्ने गरेको यही हो, हुन पनि त्यही छ। मेरो गाउँमा आज के भयो भन्ने जस्तो हुन्छ, किनकि त्यति रमाइलो गुरुङ गाउँ, गुरुङ बस्ती, अलिकति तलपट्टि मगर बस्ती, पारिपट्टि दुरा राणा क्षेत्री ब्राह्मण बस्ती, सबै समाजले घेरिएको बिचमा एउटा स्वामीको रुख थियो। स्वामीको रुख चाहिँ आज ढलेछ, त्यो लागेको चौतारो त्यो पनि बुढो भएर ढलेछन्। अहिले नरमाइलो नरमाइलो भयो, त्यो फेरि उम्रिन्छ कि भन्ने आशा छ, फेरि उमार्नुपर्छ चौतारो, फेरि बनाउनुपर्छ। धाराकुवा पानी बाँधेर चौतारो भनेका पुर्खाका सम्पत्ति हुन्, यसलाई मास्नु हुन्न भन्ने मतलब छु, तर विकासले गर्दाखेरिमा डोजर जाँदो रहेछ, पल्टिँदो रहेछ होइन। त्यस कारणले संस्कारको डोजर चलाउनुपर्छ, हामीले सांस्कृतिक डोजर चलाउनुपर्छ, विकासको नाममा पुर्खाको सम्पत्तिहरू नमासौँ भन्ने म छु। त्यस कारण त्यही गाउँको झल्को, त्यो गाउँको माटोमा हुर्की खेली बढी, सत्यनारायण पूजादेखि लिएर होइन पञ्चबली जति पनि गाना बजानाको प्रोग्राम हुन्थ्यो, म उपस्थित नभएको, म यहाँसम्म कि हलो जोत्दा जोत्दा पनि कतै मादल बज्यो भने त्यो हलो छोडेर त्यहीँ जान्थेँ होइन, गोरु जहाँसुकै जाओस्। त्यस्तो त्यस्तो त्यो रसले छोएर आज तपाईँहरूसँग बोल्न सक्ने, बोल्ने अलिकति भएको छ कि जस्तो लाग्छ है, भएको यति नै हो।
ल धन्यवाद। यो हाम्रो बुझाइ के छ भनेपछि नेपालका अधिकांश जिल्लाहरूमा राजु परियारको जस्तै जिल्ला होस् र यहाँका जस्तै रमणीय ठाउँ होस्, हामी सबैको तर्फबाट यही शुभकामना छ।
होइन, हामी प्रत्येक
हरेक जिल्लामा राजु परियार जस्तै कलाकार जन्मिनु पर्यो। हरेक कलाकारले राजु परियारको छायामुनि रहेर लगभग जस्तो कलाकार यहाँ बन्नु भएको छ त्यस्तै त बन्न सकिन्न। अब
नै त्यस्तो होइन, सबै जिल्लामा
यहाँ भनेको वान पिस हो होइन, यहाँ भनेको वान पिस हो, गड गिफ्टले दिएको वरदान हो। हरेक कसैले यो वरदान नमिल्न सक्छ, तर वरदानको खोजीमा तपाईँको हरेक क्षेत्रबाट यहाँको जस्तै मेहनतशील लगनशील बन्न नसके तापनि पछ्याउने कोसिस चाहिँ सबैले गर्न म तपाईँलाई विनम्र अनुरोध गर्दै राजु परियार दाईसँगको मिठो कुराकानीलाई यहीँ अन्त्य गर्दछु। दाई, लास्टमा अन्तिममा तपाईँलाई मन पराउने करोडौँ दर्शकलाई के भन्न चाहनुहुन्छ?
अवश्य पनि म तपाईँलाई जुन अहिले भनिराख्नु भएको छ त्यसको सानो एन्सर दिन्छु र म श्रोतातिर लाग्छु। नेपालको जति पनि जिल्ला छ 77 जिल्ला साह्रै महत्त्वपूर्ण लाग्छ मलाई सांस्कृतिक पाटोबाट हेर्दा, चाहे पूर्व जाउँ, चाहे पश्चिम जाउँ, चाहे उत्तर जाउँ, चाहे दक्षिण जाउँ, जहाँ गए त्यही जिल्लामा आफ्नो रस अनुसारको संस्कृतिहरू लोकलयहरू पाइन्छ। त्यस कारणले सबै हामी यति धनी छौँ कि यस अर्थमा मैले भन्नु खोजेको त्यति हो। त्यस कारणले हामी सबभन्दा हाम्रो संस्कारमा हाम्रो सांस्कृतिक गीतहरू, चाडबाडका गीतहरू हराइसकेका छन्, त्यसलाई खोजी गरौँ। आमाहरूले गाएको गीतहरू लयहरू हराएका छन्, त्यसलाई पनि खोजी गरौँ। होइन, तिज आउँदैछ, तिजमा तिज जस्तै गीतहरू आओस् बजारमा भन्न चाहन्छु। असारे गीत हराउने अवस्थामा छ, असारे गीत आइरहेको छैन, असारे गीतलाई पनि ल्याउनु छ। विभिन्न 12 महिनाकै गीतहरू छन् यहाँ, होइन, त्यसलाई पनि संरक्षण गर्नु छ। त्यस कारणले म अन्तमा यति मात्रै भन्छु, तपाईँको मिडिया साँच्चै जनप्रेमी बनोस्, जन जनको मनमा बस्न सफल होस्, तपाईँ हाम्रो सम्बन्ध जहिले पनि नङ्ग मासुको छ भइराखोस्, यही म कामना गर्छु। यो दुईवटा कारसँगै चल्नुपर्छ अरे कि, एउटा पत्रकार, एउटा कार, तिनवटा कार, दुई तिनवटा कार, पत्रकार, कलाकार, साहित्यकार, यो दुईटा तिनवटा कार एकैचोटि गुड्यो भने साँच्चै समाजमा पुग्छौँ हामी। त्यो समाजको चिजहरू ल्याएर चाहिँ सबको माध्यम दिन सकिन्छ। यति भन्दा यहाँको दिनचर्या, यहाँहरूको भावी योजनाहरू सफल हुन्। तपाईँहरूको भाइ छोरा, तपाईँहरूको नाति पनाति, म राजु परियार बिदा हुन्छु। हजुरको कल्याण होस्।
धन्यवाद।